Bidan Rai, Chungthung Chiyabari unit president, DTPLAU। 27 तारिकको दिन जुन दार्जिलिङ नगरपालिकाको इलेक्सन अथवा चुनाव हुन गइरहेको छ, यसमा कसले जित्छ के हुन्छ त्यो अहिले हामी यहाँबाट निर्कोल गर्नु सक्दैनौँ। तर जसले जिते तापनि एउटा सुव्यवस्थित ढङ्गको नगरपालिका होस्, व्यवस्था बनाओस्। र अब हामी कमान बस्ती हुँदाहुँदै पनि हुनु त अब त्यो दार्जिलिङको एउटा छुट्टै एउटा व्यवस्थाको जुन इलेक्सन व्यवस्था चलाउने जुन इलेक्सन हुँदैछ त्यो एउटा व्यवस्था भिन्दै छ। तर पनि अब कतिवटा कुरामा हामी त्यहाँ सम्मिलित छौँ र विशेष गरेर दार्जिलिङमा अहिले अब जुन हामी जाँदाखेरि यसो हेर्दाखेरि दार्जिलिङमा जुन मैला कुचिलाहरू छ त्यसको व्यवस्था भएको हामी देख्दैनौँ। त्यो व्यवस्थित होस्। त्यहाँ दार्जिलिङमा विशेष गरेर तपाईँको गाडीको जुन ट्राफिक व्यवस्थाहरू छ त्यो व्यवस्थाहरू सुव्यवस्थित होस्। र यस्ता कतिवटा कुराहरूमा जस्तो हामी पनि जाँदाखेरि एउटा हाम्रो सहर हो दार्जिलिङ, हाम्रो एउटा दार्जिलिङ हामी विभिन्न क्षेत्रहरूमा बसे पनि हाम्रो दार्जिलिङ एउटा जुन टाउन छ त्यो हाम्रो एउटा शिर हो, त्यो हाम्रो मुटु हो, त्यो सदा राम्रो भएको हामीले पनि देख्न पाऊँ। र हाम्रो पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी त्यहाँ त्यो नगरपालिकासँग सम्बन्धित छौँ। हुन त अब त्यो निकाय एउटा विशेष दार्जिलिङको सहरलाई को निम्ति बनाइएको व्यवस्था एउटा व्यवस्था हो, तर पनि त्यो व्यवस्थासँग हामी अप्रत्यक्ष रूपमा हामी सम्बन्धित छौँ। यो कुराहरूमा चाहिँ आउने जसले बोर्ड गठन गर्छ उहाँहरूलाई मेरो तर्फबाट अग्रिम शुभकामना दिँदै सुव्यवस्थित ढङ्गले चाहिँ त्यो व्यवस्था चलेको होस्, यही उहाँहरूलाई म शुभेच्छा शुभकामना टक्राउँदछु।
विशेष यस च्यानल हेरिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई मेरो पक्षबाट नमस्कार। र हामी चुङथुङ टिएमसी हिल तृणमूल कङ्ग्रेस श्रमिक सङ्गठनको पक्षबाट चाहिँ हामी के भन्न चाहन्छौँ भने दार्जिलिङमा 27 तारिक जुन एउटा नगर निगम नगरपालिकाको चुनाव भइरहेको छ र यस चुनावमा जति पनि पार्टीहरूले आफ्नो उम्मेदवारिता दिएको छ र सबै सबै पार्टीको उम्मेदवारिताहरूलाई हामी चुङथुङ टिएमसी श्रमिक सङ्गठनको पक्षबाट उहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छौँ। र हामी के भन्न चाहन्छौँ भने वर्तमानमा दार्जिलिङको जो एउटा अवस्था छ एकदमै शोचनीय अवस्था छ। दार्जिलिङ एउटा गर्भवती भएको जस्तो छ र दार्जिलिङमा कुनै पनि एउटा कुराको व्यवस्था सठिकसँग छैन र यी सबै सबै बुनियादी बुनियादी कुराहरूलाई चाहिँ भोलिको दिनमा नगर निगमको चुनावमा जसले आफ्नो बोर्ड गठन गर्छ उनीहरूले चाहिँ गएर चाहिँ एकदमै सुव्यवस्थित दार्जिलिङ बनाएको हामी हेर्न चाहन्छौँ। र भविष्यमा यस दार्जिलिङ चाहिँ एउटा विश्वप्रसिद्ध चियाबारी भन्ने एउटा नाम जो छ त्यसले घेरिएर बसेको छ र यसले गर्दा भविष्यमा कमानवासीको निम्ति पनि त्यस नगर निगमको चुनावले एउटा राम्रो खालके एउटा पहल सुरु गरिदिया जाओस्। साथै चियाबारी अनि अन्य जग्गाहरूबाट दार्जिलिङ बजारमा जाँदा पनि कुनै प्रकारको असुविधाहरू झेल्नु नपरोस्। जस्तै गाडी घोडाको समस्याहरू हुन्छ, अहिले यसरी हामी दार्जिलिङ सहरतिर जाँदा एउटा गाडी राख्ने एउटा व्यवस्थित पार्किङहरू पाउन सक्दैनौँ र भोलिको दिनमा गएर यस्तो थुप्रै थुप्रै समस्याहरू चाहिँ सबै आउँदो दिनको एउटा नगर निगमको बोर्डले चाहिँ राम्रोसँगले गरिदिनुहुन्छ भन्ने चाहिँ हामी उहाँहरूलाई एउटा सुझाव राख्न चाहन्छौँ। साथै पुरानो दार्जिलिङको जो एउटा गौरव छ यस नगर निगमको नयाँ बोर्डले चाहिँ यस पुरानो दार्जिलिङलाई एउटा राम्रो गौरवलाई फर्काएर ल्याउने आशा राख्दै उहाँहरू सबै सबैलाई म शुभकामना दिन चाहन्छु। धन्यवाद।